वातावरण दिवसको विषयलाई लिएर आज मैले यो राष्ट्रिय समाचार समिति जुन अफिसमा आउने सौभाग्य पाएँ। मैले आजभन्दा 30-40 वर्ष अगाडि जुन बेला एकचोटि रामचन्द्र पोखरेल यहाँको राससको अध्यक्ष हुँदाखेरि मेरो नाताको हिसाबले पनि मैले दाइ दाइ भन्थेँ र म त्यतिखेर यो ठाउँमा चाहिँ भिजिट भ्रमण गरेका थिएँ। तर आज अचानक आउँदै गर्दा हाम्रो राससको सरले जुन यो नेपालको विविध हिमालहरूको बारेमा धेरै ज्ञान गुण भएका सरले हामीलाई अझ पनि विस्तृत रूपमा धेरै हामीलाई बताइदिनु भयो, जसले गर्दा म अत्यन्तै खुसी छु। र म जुन बेला सोल्टीमा 30-31 वर्ष काम गर्दै गर्दा त्यहाँ चाहिँ नि यस्तो वातावरण दिवसका विषयमा र विभिन्न किसिमको फङ्सनहरू हुन्थ्यो, कार्यक्रम हुन्थ्यो। त्यो कार्यक्रम मैले केही सानो एटेन्ड त गरेको थिएँ, तर मलाई त्यो कुराको त्यति बढी ज्ञान र अनुभव छैन। तर सरसर्ती भन्दाखेरि यो ग्यास्ट्रोनोमी डेमा खासै गरी भन्ने हो भने एउटा खानासँग रिलेटेड एउटा फुड र कल्चर, जस्तो आज हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटै छेउमा नबसेर एउटा कुनादेखि अर्को कुनासम्म पनि म चाहिँ नि 100वटा अभिषेक गर्दै नेपालको यो भोजन लिपि गर्छु भने आफ्नै स्वदेशको मायाले जापान र विभिन्न देशमा बस्दै गर्दा पनि एउटा घनश्याम कँडेलजी जुन एउटा हाम्रो गुल्मी होइन बागलुङको एउटा व्यक्ति जुन एउटा सानो खोल्चामा जन्मेर कति पीडाहरू खप्दै गर्दा विदेशमा गएर यसरी फेरि आफ्नो स्वदेशकै मायाले आज उहाँलाई तानेर ल्याउँदै गर्दा उहाँले अघि नै देवी प्रसाद सरले पनि भन्नुभयो, यो खाना चाहिँ नि एउटा कुनामा बसेर मात्र होइन कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यसलाई फैलाउने र विस्तृत नेपाली खानालाई अन्तर्राष्ट्रिय जगतमा अगाडि लाने। तर कतिपय हाम्रा सेफ साथीहरूले पनि केही मात्रामा चाहिँ गरिसकेका छन् र गर्दै पनि छन्। यो अभियान जारी नै रहिरहनेछ। र आज यसरी यो हाम्रो प्रायःजसो हामीले चाहिँ खासै गरी भने यो ग्यास्ट्रोनोमी डेमा हाम्रो लोकल उत्पादन जुन रैथाने खाना जहाँ जे उत्पादन छ त्यो उत्पादनलाई स्वच्छ र स्वच्छन्द तरिकाले चाहिँ नि तयार पारेर अन्तर्राष्ट्रिय स्तरमा लाने भन्ने जुन सोचाइ हाम्रो घनश्याम कँडेलजीको छ, त्यसलाई म धेरै धेरै धन्यवाद। माया, आफ्नै देशको सम्झना, जुन आफ्नै देशको डाँडाकाँडाको याद आयो, त्यस कारणले संसारको स्वर्गमध्येको एउटा स्वर्ग चाहिँ नेपाल पनि हो भन्ने मलाई फिल चाहिँ मलाई त्यतिखेर पनि थियो। तर म कहिलेकाहीँ त्यो स्विजरल्यान्डको डाँडाबाट माथिबाट ट्रेनमा चाहिँ नि हिँड्दै गर्दा मलाई आफ्नै देशको चाहिँ नि सम्झना पनि आयो। जुन जिरी भन्ने, अब जिरी भन्ने जुन स्विजरल्यान्डको एउटा जिरी भन्ने सहरबाट हुँदै म फ्रान्स लुजान, यो ब्याड बासिल र लुजान भन्ने जुन ठाउँ मैले कतिपय कुरा त बिर्सिसकेँ, तर नेपालको हिमाललाई तुलना गर्दाखेरि अब विश्वको सबभन्दा ठुलो शिखर जुन हाम्रो चुचुरो सगरमाथा सबैलाई थाहा छ। त्यसपछि अन्नपूर्ण, लोसे, विविध यो गोसाइकुण्ड, फोक्सोन्डो धेरै छ हाम्रो चाहिँ हिमालहरू छन्। अब त्यसमा हेर्ने हो भने अब रारा भयो, प्रशस्त मात्रामा यो अनगिन्ती नन काउन्टेबल, हामीलाई कहिलेकाहीँ पढ्दै गर्दा कहिलेकाहीँ खानामा यो हाइजिनको कुरा गर्दा नन काउन्टेबल ब्याक्टेरिया भनेर जुन हामीले गर्नै नसकिने कुराहरू हुन्छन् भने हाम्रो देशमा पनि संसारको सबैभन्दा बढी हिमाल भएको देश हाम्रो नेपाल नै जस्तो लाग्छ मलाई। सायद त्यो कुरोको मलाई ज्ञान भएर होला मैले केही भनेको। र यो आजको जुन किसिमको एउटा फोटो प्रदर्शनी छ त्यो एउटा मनमोहक छ, जहाँ कि हामीले नदेखेको कुरा पनि थाहा पायौँ, कतिपय कुरा हामीले लुकेर रहेको कुरालाई पनि जान्यौँ। यहाँ हाम्रो राससको सरले जुन हामीलाई धेरै कुराहरू बताइदिनु भयो, त्यो खुसी लाग्यो।
दार्शनिक हाम्रा चाहिँ साथीले चाहिँ आरोहण गरे हुनाले हामीसँग होइन बाहिर। अब यो त हाम्रो शिखरे बिहार हो, झलझल पहिला देखेको जोडिएको आयोजना गरौँ त राजु
4।
किलो
स्मारक माथि समेतमा पनि चिनिन्छ सुदेश ट्रेनमा।
सिलले पनि त्यसले कुरा गर्दैन हाम्रो राजा
यो त यहाँ
जो छन् होला, जो छन्
होइन,
त्यहाँको धान खरेर मात्रै अब यो चाहिँ सुमेली साता बुझ्दै उडाएको नि होइन, साता बुझ्दै 64 65 66 सालतिर होइन, सातै बुझ्दै गुवाहाटीले यहाँ चाहिँ।
त्यहाँ पुगेँ।
तर अहिले त धेरै धेरै जाने बढेको छ। यो ब्यास
यो छाङ्गु हो।
छाङ्गु
यो चाहिँ नेपालको उत्तर पश्चिममा भएको अन्तिम मानव बस्ती हो। बस्ती नै छैन, यो छाङ्गु हो।
अस्ति एपिएफले बिओपी राख्ने भनेको
दार्चुलाको छाङ्गु।
हो बिएपी हो,
सानो
अहिले यहाँ त्यो टिङ्कर गढी यो नेपाल उपयोगी भइरहेको थियो।
लास्ट पोइन्ट भन्छ कि।
त्यो कुरालाई चाहिँ यसलाई चाहिँ हामीले त्यो कञ्चनजङ्घाको मेन कञ्चनजङ्घा पूर्वीदेखि कञ्चनजङ्घा चौबिस होचो उपत्यका भन्छ, अर्को उपत्यका। त्यहाँ टुरिज्म कार्य यो चाहिँ तपाईँको आइरन यो चाहिँ अहिले नयाँ डेस्टिनेसन चाहिँ यो पनि तपाईँको के नाम भएको देउमाई अब त बुढाको मात्रै भयो। अनि यो चाहिँ सगरमाथा पृष्ठभूमिको एकमात्र आरक्षित राष्ट्रिय अनुमति छ। त्यो सिँचाइ गरेर दिन्छ। यो चाहिँ अस्ति संयुक्त राष्ट्रको महासचिव एन्टोनियो गुटेरेसको उहाँहरूले त्यही बेलाको छ। यो अर्को टिकटकले भाइरल बनाएको ठाउँ हो। यो चाहिँ अत्यन्तै अहिले चर्चित। तल डम्मक छ, माथि मान्छे हुन्छ, तल चाहिँ त्यो चाहिँ कास्कीको कामु डाँडा भन्छ त्यो। अनि यो चाहिँ यो उपल्लो डोल्पा अन्तर्गत भएको युगो गुम्बा हो। यो मान्छेलाई यहाँ यो ठाउँमा गइरहेछ भने चाहिँ
मैले आएको थियो अस्ति, मैले भेटेको थिएँ त्यो ब्यारी केली फेरि सेप्टेम्बर आएको।
विश्वको सबभन्दा अग्लो ठाउँ भएको सगरमाथा। यो चाहिँ राम्रो फेमस भयो। यो चाहिँ रुकुम यो चर्चित ठाउँ छ। यो चाहिँ हजुरको यो चाहिँ तलको टिम। यो तिनै ठाउँको मान्छेहरूले हामी विश्वविद्यालय नेपाल भुटान।
के रहेछ भने आज ग्यास्ट्रोनोमी युएनले नै र यो कस्तो छ भने यो घुम्ती हो र हाम्रो सेफहरूले आफ्नो कला देखाउनुहुन्छ। हामी किसानका उत्पादन।
वर्ल्ड ग्यास्ट्रोनोमी डे भनेर आज हामी सेफहरूको एउटा खाना सम्बन्धी चाहिँ डेमा जुन राससले नेपाल पर्यटन प्रवर्धनको लागि नेपालको सुन्दर सुन्दर ठाउँ, पर्यटकीय ठाउँहरूलाई यहीँ राससको कर्मचारीले लिएका फोटाहरूलाई हजुरहरूले यहाँ प्रस्तुत गर्नुभएको छ। धेरै अति नै सुन्दर लाग्यो र हामी जुन सेफहरू पनि अहिले कृषि पर्यटन र खाना भनेर हामी लागिराखेका छौँ र हजुरहरूले पनि यो नेपालको पर्यटन प्रवर्धनमा लाग्नुभएको छ र यहाँको कार्यकारी अध्यक्षज्यूले हामीलाई एकदम इजी तरिकाले, सजिलो सहज तरिकाले हामीलाई त्यो ठाउँको हामी धेरै नगएका ठाउँहरू पनि देखियो, धेरै धेरै सुन्दर लाग्यो, धेरै खुसी लागेको छ। होइन, यो एउटा त्यो ट्रेन्ड बनेको छ, अहिले विदेश जाने ट्रेन्ड बनेको छ, बिस्तारै फर्किने पनि क्रम पर्ला र यो राष्ट्रिय स्तरबाटै यो युवाहरू नेपाल देश फर्काउने कुराहरूको कार्ययोजनाहरू र भौतिक पूर्वाधारहरू छिट्टै नै इन्फ्रास्ट्रक्चरहरूको सुधार गरियो भने अवश्य नै फर्किनेछन् र पर्यटकहरू नै आउनेछन् भन्ने मलाई लाग्छ। एकदमै राम्रो काम छ। अहिले भर्खरै हेर्दा त यस्तो मैले केही सुझाव दिने खालको मैले भेटेको छैन। अत्यन्त उत्कृष्ट रूपले प्रस्तुत गर्नुभएको छ भन्ने मलाई लाग्छ।